सो गाइज, भिडियोभन्दा अगाडि चाहिँ म एउटा डिस्क्लेमर दिन चाहन्छु कि यो भिडियोमा चाहिँ क्वालिटी चाहिँ एकदमै कम्प्रोमाइज भएको छ फर्स्टको पार्टमा चाहिँ मेबी, अन्त कतिवटा पार्ट्सहरूमा, तर त्यो चाहिँ मेरै गल्तीले गर्दा हो होइन। मैले नै अलिकति खासै मेरै गल्तीले गर्दा चाहिँ यस्तो भइसकिसकेको छ। तर अब मैले चाहिँ सोचेको थिएँ कि भिडियो अपलोड गर्छु कि गर्दिनँ भनेर, तर मैले फेरि सोचेँ होइन, अब यत्रो बनाइ पनि सकेको छु, एडिट पनि गरिसकेको छु, म अपलोड गर्छु भनेर चाहिँ योपालिको भिडियो चाहिँ यस्तो भयो। अर्को पालिको भिडियो राम्रो हुन्छ। Enjoy.
So hello everyone and welcome back to the channel and I hope everyone is doing great. आज चाहिँ मैले भ्लग गर्छु भनेर सोचेर चाहिँ बिहानै उठेर भिडियो बनाइदिएको। अन्त हेर्दैछौँ अब के हुँदै जान्छ। सो म चाहिँ बिहान उठेर आधा लिटरभन्दा बेसी पानी खान्छु पहिला, त्यहाँदेखि चाहिँ यो एप्पल साइडर भिनेगर विथ मदर मनतातो पानीमा खान्छु पहिला। अब भिडियो नबनाएको चाहिँ मैले एक वर्ष भइसकिसकेको थियो होइन, एक वर्षदेखि पनि सायद अझै बेसी पनि भइसकिसकेको छ होला। अब मलाई घरिघरि त अब के बोल्नु बोल्नु, कस्तो प्रकारले भन्नु भन्नु, अब अलिकति हल्का अक्वर्ड अक्वर्ड पनि फिल हुँदैछ। अन्त ला मैले के गर्दैछु भन्ने हल्का लाज लाज पनि लाग्ने हुँदैछ। अन्त अलिकति अब मलाई युज टु हुनु चाहिँ अलिकति टाइम हुने रहेछ र अलिकति त्यो फिलै आएको छैन नि त, किनभने अब यत्रो टाइम भइसकिसकेको थियो भिडियो नबनाएको। अन्त अब अचानक अहिले बनाउँदैछु। डेली डेली भ्लगहरू त गर्नु सक्दिनँ, एटलिस्ट विकली भए पनि या महिनामा दुईवटा तिनवटै भए पनि म बनाउने कोसिस चाहिँ गर्छु।
गाइज, अब चाहिँ कफी बनाइदिउँ, अन्त कफी खाएर चाहिँ अब हामी जिमतिर जान्छ होइन। टक्क एक चम्ची कफी हाल्यो, टक्कै त्यसपछि तातो पानी, ठिकै हो। त्यसपछि चाहिँ यो बिनलीको कफी फ्रथर पनि छ मेरोमा, टक्कै यस्तो गरिदियो। अन्त वा, कफी is ready.
So म चाहिँ निक्लिसकेको अब जिमको लागि, अन्त हेरौँ अब के हुन्छ।
सो सकिसकेको छ आजको एक्सर्साइज, बडी कन्डिसन यस्तो छ।
सो म चाहिँ आइसकिसकेको छु अब घर होइन। अन्त चाहिँ अब हेरौँ के हुन्छ सिस्टम पानी, अब नुहाइ धुवाइ गर्नुपर्छ। अन्त बहिनी स्कुल जानुको लागि रेडी भइसक्यो। बहिनी पढ्छ वुडरिच इन्टरनेसनल। अन्त अब नुहाउँछु पहिला। आजको दिन चाहिँ एकदमै दामी, एकदमै चिल। सायद पानी पनि पर्नु सक्छ, बहिनी छाता बोकेर जा। के गर्नु अब, जवानीमै बाउ भएको एहसास हुँदैछ मलाई। मेरो नानीहरू छ यहाँ दुईजना बाहिर बहिनी। अन्त आजको वेदर चाहिँ यस्तो बबाल भइरहेको छ, अघि देखाइसकेको छु वेदर त होइन। अब चाहिँ अन्त हेर्नुपर्छ। अन्त मेरो चाहिँ यहाँनिर दामी चिज छ एउटा है, यस्तो हेल्दी चिजहरू खाँदैछु म आज चाहिँ, आजकल चाहिँ। यो चाहिँ हो मुङको स्प्राउट्सहरू हो यी। हेर्नु सक्नुहुन्छ गाइजहरू। अब यो चाहिँ अब मैले हल्का कमेडी वेमा गाइज भनेको होइन, यो गाइज भन्दाखेरि चाहिँ त्यो फिल आउँदो रहेछ नि त। अन्त चाहिँ सो हेरौँ अब के बन्छ सिस्टम पानी। के चाहिँ गर्नु खोजेको त यो चाहिँ? अब मेरो म सौरभ जोशी भ्लग हेर्छस्? त्यसमा त्यो सौरभ जोशीको भाइ छ नि, के पो कन्टेन्ट। अब यो चाहिँ मेरो हो कन्टेन्ट, यसले अब मलाई दिन्छ content. So stay tuned for the video. अन्त निकै दिन बादमा भिडियो गरेकोले गर्दाखेरि मलाई त्यस्तो जोस चढेको छैन, तर अब म जोस ल्याउने प्रयास सो अन्डा चाहिँ मैले उसिनिसकेको छु होइन, पानीले झन्डै फुकेछ त। अन्डा उसिन्नुको लागि चाहिँ म यी कुकरको इस्तेमाल गर्दैछु। टक्कै अन्डा हाल्यो, अन्त पानी, कम्ती पानी, त्यसपछि कुकरमा तिन चार सिटी लगाइदिएपछि दामी पाकिहाल्छ। यो चाहिँ मलाई आमाले सिकाउनु भएको रेसिपी हो। त्यहाँपछि यो पानी फ्याँक, त्यसपछि चाहिँ केलाउ खाऊ। अन्त म फटाफट ब्रेकफास्ट पहिला रेडी गरिहाल्छु हो। त्यहाँदेखि चाहिँ नुहाइधुवाइ पनि भइसकिसक्यो। अन्त म देखाउँदैछु ल, म ब्रेकफास्ट देखाउँदैछु। सो ब्रेकफास्टमा चाहिँ यो छ, यो खिरा र गाजर। अब यो खिरा गाजर चाहिँ अब यो चाहिँ डेली चाहिँ हुँदैन, यो चाहिँ अब किनभने हिजो हो कि अस्तिको दिन हाट थियो, मैले हाटबाट ल्याइरहेको थिएँ। अन्त यो चाहिँ ब्राउन ब्रेड र ब्राउन ब्रेडमा पनि यहाँ प्याज, टमाटर अन्त अलिकति मेयोनिज छ। यो पनि अब राम्रै छ फाइबरवाला। अन्त यो छ यहाँनिर चाहिँ चारवटा बोइल्ड एग्स र यो हो स्प्राउट्स छ, यो मुङको। अन्त सो अब फटाफट खाइदिउँ यसलाई। सो ब्रेकफास्ट चाहिँ भइसकिसकेको छ। अन्त अब चाहिँ म फटाफट भाँडा धोइहाल्छु पहिला, त्यहाँदेखि चाहिँ म फटाफट रेडी भएर चाहिँ म जान्छु। अब साइट जानुपर्छ आज। अन्त हेरौँ अब दिनको के हुँदै जान्छ। आज हल्का खासमा चाहिँ मेरो बाइकमा पनि अलिकति प्रब्लम भइरहेको छ। सो let's see, अब टाइम पायो भने त्यो सब पनि मिलाउनुपर्छ। त्यसको सामान ल्याउनु चाहिँ म फेरि पर सेवक रोड जानुपर्छ, त्यो बजाज सर्भिस सेन्टरकै त्यहाँ। सो गाइज, म चाहिँ रेडी भइसकिसकेँ अब साइट जानुको लागि होइन। यस्तो छ आजको लुक भनौँ। अन्त अब म बाइक भएकोमा गएर चाहिँ तपाईँहरूलाई म देखाउनु आँटेको छु मेरो नयाँ नयाँ अपग्रेडहरू जुन चाहिँ भएको छ मेरो बाइकमा। सो म देखाउनु आँटेको छु यो तपाईँहरूलाई मेरो यो नयाँ टप बक्स, यसमा रेनकोट, यो एउटा हेलमेट, हेलमेट यहीँ छ कि यो हेलमेट अन्त फिक्स यहीँ राख्छु हो। अन्त रेनकोट पनि लानुपर्छ। सो यो चाहिँ हो मेरो ल्यापटप ब्याग। अन्त सायद यो ब्याग पनि यहाँ मजाले अट्छ अलमोस्ट। ओ my God, ए एकदम स्नग फिट यत्तिको छ। अब यो नहल्लिने खालको होइन। यो मेरो ल्यापटप भयो, यो मेरो रेनकोट, अन्त यहाँ वाटर बोतल, अन्त यो चाहिँ यहाँ छ मेरो वाटर बोतल। बस। कहाँबाट निक्ल्यो? सुई, यसमा सबै सामान अटिहाल्छ। सो म चाहिँ अब निक्लिसकेको साइटको लागि होइन। अन्त त्यहाँ गएर त म सायद भिडियो बनाउँछु कि बनाउँदिनँ थाहा छैन मलाई, किनभने म काममै बिजी हुन्छु नि त। सो हेर्दैछु के हुँदै जान्छ। सो गाइज, म चाहिँ अहिले आइपुगिसकेको छु घर वापस। अन्त अब यस्तो छ हालत, पसिनै पसिना।
अन्त चाहिँ म मेरो यहाँनिर टप बक्सभित्र के छ देखाउँछु। सो यस अन्डा सकिरहेको थियो, अन्त अन्डा लिएर आएको छु। अन्त मेरो यहाँ ब्याग, वाटर बोतल, यो चाहिँ यति कोही बेला बदाम खानु मन लाग्छ होला भनेर बदाम ल्याएको। यो चाहिँ भाइलाई।
सो म घर आइपुगेर फ्रेस भइसकेर पनि बसिरहेको छु। अब यहाँ पानी बोइल हुँदैछ, अन्त अब हल्का पानी खानुपर्छ, चाय पानी कफी के के छ खानुपर्छ। त्यहाँदेखि हाम्रो काम धन्दामा लाग्नुपर्छ, अन्त डिनर बनाउनुपर्छ, अन्त बेलुकाको डिनर खानुपर्छ। अन्त आजको यो भ्लग चाहिँ त्यस्तो साह्रो केही भएन, खासै त भएन, किनभने के म दिउँसो सुटै गरिनँ नि त मैले। अन्त किनभने म आज निकै नै बिजी थिएँ, अन्त मैले सुट गर्नै पाइनँ। पानी भरिनु आँटेको छ नि त, अन्त म पानी पनि हेर्दैछु। अन्त चाहिँ त्यति नै होला यो भ्लगको लागि चाहिँ, यति नै होला। यो चाहिँ मैले एकपल्ट ट्राई गर्नु पऱ्यो भनेर खासमा बनाउँदिनँ होला भन्दै भन्दै पनि यतिको बनाएँ। तर अब खै थाहा पनि छैन, रेकर्ड चाहिँ गरेँ, अब सुट ए के पो एडिट गर्छु गर्दिनँ, अपलोड गर्छु गर्दिनँ, त्यो पनि थाहा छैन। तर यदि तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ भने यो भिडियो अपलोड भएको छ, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र त मेरो कोही फ्यान फलोवर्सहरू कोही पनि छ र मेरो कमब्याक, मेरो यो भिडियो देखेर कसैलाई यति पनि खुसी लागेको छ भने चाहिँ प्लिज लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। अन्त अबदेखि चाहिँ अब चाहिँ म राम्रो भिडियो बनाउनु कोसिस गर्छु, तर म डेली भ्लग चाहिँ गर्दिनँ, किनभने मैले सपोज डेली भ्लग गरेँ भने चाहिँ यस्तै हुन्छ, यस्तै अब क्या कन्टेन्टै राम्रो हुँदैन, न म सुट गर्नै पाउँदिनँ हो। कामको टाइममा त बिजी नै हुन्छु, तर जब यताउता के के हुँदाखेरि म रेकर्ड गरिरहन्छु। दुई तिन दिनको कम्पाइल गरेर जे भए पनि म एडिट गर्छु, अपलोड गर्ने कोसिस चाहिँ गर्छु नि त। ल ल, thank you for watching everyone, bye.